यी भ्रष्ट सत्ताधारीहरूलाई अब नाङ्गो बनाएर सडकमा निकाल्नुपर्छ।
यदि ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गरिएन भने भोलिदेखि काठमाडौँमा हेर्नु होला के हुन्छ, देशभरि युवा जाग्छ। पहिला।
आजैको जस्तो हामी फेरि विरोध कार्यक्रम गर्छौँ। त्यतिखेरसम्मको अवस्था हामी तपाईहरुलाई जानकारी गराउँछौँ। त्यसैले हाम्रो अनुरोध गराई यही जेठ 32 गते 1:30 बजे फेरि तपाईहरु माइतीघर मण्डलामा आइदिनु होला। त्यो सूचना पछाडि अलिकति म ज्ञानेन्द्र शाहीको विषयमा कुरो गर्छु, अलिकति यो सरकारको विषयमा कुरो गर्छु, अलिकति हाम्रा प्रहरीको विषयमा कुरो गर्छु। पहिले ज्ञानेन्द्र शाहीको, उहाँ एक महिना अगाडि सुर्खेतमा भ्रष्टाचारको आन्दोलनमा पत्रकार सम्मेलन गर्न जानुभएको थियो। पत्रकारलाई बोलाउनु भयो, सरकारी समर्थक पत्रकारले तपाई भ्रष्टाचारको विरुद्धमा पत्रकार सम्मेलन नगर्नुहोस् भनेर धम्क्याए। उहाँले मान्नु भएन। सरकारी समर्थित पत्रकार त्यो पत्रकार सम्मेलनमा आएनन्। त्यसपछि उहाँले फेसबुकबाट प्रत्यक्ष लाइभ गरेर के गर्नुभयो भने सुर्खेतका पत्रकार सरकारका हन्डी खान्छन्, सुर्खेतका पत्रकार सरकारसँग मिलेर भ्रष्टाचार गर्छन्, त्यसैले भ्रष्टाचारको पत्रकार सम्मेलनमा आएनन् भन्नुभयो। त्यसपछि त्यहाँका पत्रकार महासंघले जाहेरी हालेछ साइबर क्राइम अन्तर्गत। त्यो जाहेरीमा जब एक महिना पछाडि अर्को कार्यक्रममा ज्ञानेन्द्र शाहीजी सुर्खेतमा जानुभयो, सुर्खेतमा कार्यक्रम चलिरहेको बेला पुलिसले पक्रेको थिएन। तिनै पत्रकार आएर पुलिसलाई बोलाएर उहाँलाई पक्राउ गरे। उहाँ भन्दै हुनुहुन्थ्यो कार्यक्रम सकेपछि म आफै उपस्थित हुन्छु। प्रहरीले मानेनन्, त्यहाँ लछार पछार गरे, कुटपिट गरे। त्यसपछि लगेर उहाँलाई थानामा त को होस् भ्रष्टाचारको विरोध गर्ने, यो दुई तिहाईको सरकार हाम्रो भ्रष्टाचार गर्ने अधिकार हो, त्यसै हामी 17,000 मान्छे मारेका होइनन् भनेर प्रहरीले धम्की दिएर उहाँलाई निर्घात रूपमा कुटपिट गरे। अर्थात् यो कुटपिटको पछाडि गृहमन्त्री रामबहादुर थापा बादल र 6 नम्बर प्रदेशका मुख्यमन्त्री तिनको संलग्नता छ। त्यसैले म अनुरोध गर्छु, यी भ्रष्टाचारी अब नेपाली जनता दुईटा कित्तामा विभक्त भए, एउटा भ्रष्टाचारीको समर्थक, एउटा भ्रष्टाचारीको विरोधमा। पत्रकार पनि हाम्रो समाचार नदिने, भ्रष्टाचारको समर्थन समाचार नदिने र भ्रष्टाचारको विरोध नगर्ने ती पत्रकार सरकारी हन्डी खाने पत्रकार हुन्। ती पत्रकार सरकारको कित्तामा जान्छन्। हामी र जो पत्रकार भ्रष्टाचारका विरुद्धमा आउँछन्, देशको पक्षमा आउँछन्, ती पत्रकारलाई हामी सलाम गर्छौँ। त्यसपछि उहाँलाई नाइट बसमा पछाडिको सिटमा पछाडिको दुईटै हातमा हतकडी लगाएर रातभरि यातना दिएर काठमाडौँ ल्याइयो। भोलिपल्ट हामी 5 बजे जिल्ला प्रहरी कार्यालय गएपछि त्यहाँ प्रहरीलाई अनुरोध गरेर बल्ल बल्ल मात्रै हामीहरूले उहाँलाई औषधि उपचारमा लग्यौँ। अहिले ट्रमा सेन्टरमा पनि उहाँलाई दबाब दिएर त्यहाँबाट डिस्चार्ज गरेर यातना दिन जिल्ला प्रहरी कार्यालय लान खोज्दैछ। त्यसको प्रतिकार हामी भोलि 9 बजे गर्छौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरू उपस्थित भइदिनुहोस्। अब म अलिकति देशको अवस्था गर्छु। अघि हाम्रा रमेश सरले भन्नुभयो, रमेश खरेल सरले, उहाँ किन आइजिपी हुन पाउनु भएन त मलाई जानकारी छ। हरेक नेपालका पद बिक्रीमा छन्, हरेक पद पैसा दिएपछि किन्न पाइन्छ, राजदूत किन्न पाइन्छ, न्यायाधीश किन्न पाइन्छ, आइजिपी किन्न पाइन्छ। आइजिपीको त भाउ अलि महँगो छ। आइजिपी नियुक्ति गर्ने बेलामा आइजिपीको भाउ तय हुन्छ। रमेश खरेलजी किन आइजिपी हुन पाउनु भएन? उहाँले पैसा बुझाउनु भएन। किन पैसा बुझाउनु भएन? उहाँले भ्रष्टाचार गर्नु भएन। जसले भ्रष्टाचार गर्यो, जसले पैसा त्यसले आइजिपी पायो। मैले अभियोग लगाएको होइन। योभन्दा अगाडिका राष्ट्रपति रामवरण यादव, उनले सार्वजनिक रूपमा भने हामीहरूले सभासद बेच्यौँ, राज्यका पद बेच्यौँ, त्यसैले यो व्यवस्था सङ्कटमा छ।
प्रश्न भन्नुभयो। अर्को उदाहरण दिन्छु म। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री माओवादी पार्टी छोड्दा उहाँले दुईटा अभियोग लगाउनु भयो। क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए, एउटा अभियोग। सामाजिक सञ्जालमा तपाईँ बाबुराम भट्टराईको भाषण सुन्न पाउनुहुन्छ। दोस्रो भन्नुभयो एनसेलको पैसा प्रचण्डले खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ, माओवादीबाट छोडेर बाबुराम निस्के। अब भन्नुहोस् कि बाबुराम भट्टराई दिमाग खुस्केका मान्छे हुन् होइनन् भने त्यत्रो जिम्मेवार मान्छेले भन्दा यो सरकार किन कारबाही गर्दैन? यसको अर्थ के हो भने यो लुटतन्त्र मचाउन आएको सरकार हिजो जङ्गलमा हुँदा पनि जनता लुटो, अहिले सरकारमा हुँदा पनि जनता लुटेकै छ। तपाईलाई म उदाहरण देखाउँछु। योभन्दा अगाडिको फुटबलमा सेकेन्ड भएको क्रोएसिया भन्ने एउटा देश छ। त्यो देशमा एउटी महिला राष्ट्रपति छन्। तिनले के गरिन्? विदेश जाँदा हामी सामान्य इकोनोमिक क्लासमा चढेर जान्छौँ प्लेनमा, त्यो चाहिँ अर्को क्लासको चाहिँ बिजनेस क्लासको टिकट लिएनन्। त्यो फुटबल हेर्न आइन्, त्यो फुटबल हेर्दा आउँदा पनि इकोनोमिक क्लासको प्लेनको टिकट काटेर आइन्। त्योभन्दा अगाडिको सरकारले लिएका प्लेन र हेलिकप्टर उनले बेचिन्। त्यति मात्रै गरेनन्, सरकारले महँगा रूपमा लिएका गाडी जम्मै बेचिन्। हाम्रा देशमा राष्ट्रपति प्लेन रिजर्भ गरेर जाने, खड्गौली प्रधानमन्त्री प्लेन रिजर्भ गरेर जाने। अब भन्नुहोस् यिनीहरूको उद्देश्य के? हिजो मैले एउटा प्रधानमन्त्रीको पत्रकार सम्मेलन हेर्दै थिएँ। अब त पत्रकार सम्मेलन पनि प्लेनमा गर्ने, प्लेनमा अफिसै जस्तो बनाएको रहेछ। अब यही भन्नुहोस् तपाईँहरू यिनी को हुन्? होइन भने नेपालका लागि नेपाली र ज्ञानेन्द्र शाहीले के भने? भ्रष्टाचार नियन्त्रण गर्नुहोस् भने। तपाईँको घोषणापत्रमा के छ? भ्रष्टाचार नियन्त्रण गर्छु भनेको छ। प्रधानमन्त्री के भन्छन्? भ्रष्टाचारमा शून्य सहनशीलता भन्छन्। अब भन्नुहोस् ज्ञानेन्द्र शाही र खड्ग प्रसाद ओलीको भनाइमा कति फरक छ? कुरो त एउटै हो, तर ज्ञानेन्द्र शाहीलाई किन निर्वाध कुटिन्छ? ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गरे, नागरिकता बाँड्न पाइँदैन भने, देशको राष्ट्रियता समाप्त पार्न पाइँदैन भने। उहाँहरूको उद्देश्य के? भ्रष्टाचार गर्ने, यो देशलाई नागरिकता बाँडेर सिक्किम अथवा फिजी बनाउने। आफ्नो कामका लागि जसले विरोध गर्छ उहाँहरू यसका लागि आफ्नो काम गर्दै हुनुहुन्छ। हामी नेपाली मूर्ख। पुष्पकमल दाहाल अथवा माओवादीले भनेकै हो हामी झन्डा फेर्छौँ भनेर। के हो झन्डा फेर्छौँ भनेको? देश समाप्त पार्छौँ भनेकै हो। हामी यस्ता मान्छेलाई भोट हाल्यौँ। अब त्यो भोट हाल्ने हातलाई लोरामा राखेर किच्नुहोस् पहिले। उनको उद्देश्यमा उनी पक्का छन्, उनी आफ्नो उद्देश्यमा पक्का छन्। भ्रष्टाचार नगर्ने उनको पार्टीको सदस्य हुन पाउँदैन। त्यसैले मेरो अनुरोध गराई, देश सङ्कटमा छ, इतिहासको सबभन्दा कठिन घडीमा नेपाल उभिएको छ। त्यसै मैले भनेको छैन, तपाईँ सिक्किमको इतिहास पढ्नुहोस्। नेपालमा जस्तै आन्दोलन भयो, नेपालमा जस्तै राजा थिए राजा विदा गरियो, संविधान सभा आयो। त्यो संविधान सभाले संविधान बनाएन, देश विलय गरो। हाम्रो देशको संविधानले देश विलय गर्दैछ। तपाईँहरू प्रश्न गर्नुहोला कसरी भनेर। नेपालमा नागरिकताबाट देश विलय हुँदैछ। बारम्बार हरेक सरकार आउँछन्, पहिलो काम नागरिकता बाँड्नुहुन्छ। कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउपा, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी हुँदै खड्ग ओली। हरेक चोटि मुद्दा मैले हालेँ, हरेक चोटि रोकेँ। त्यो रिस मलाई होइन ज्ञानेन्द्र शाहीलाई पोखे, मलाई अलिक गर्न अप्ठ्यारो छ। त्यसैले मेरो अनुरोध गराई, यिनीहरू चाँडोभन्दा चाँडो यो देशलाई सिक्किम बनाउँदैछन्। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। नेपालमा सेनाले देश लिन सक्दैन।
किन? संयुक्त राष्ट्रसङ्घ छ, चीन छ, यसको ठाउँमा नागरिकता आयो। अब भन्नुहोस् कसरी विदेशीले पाए? 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बसेका छन्, तिब्बतीय शरणार्थी आएका छन्, भुटानी शरणार्थी आएका छन्, बङ्गलादेशी शरणार्थी छन्। अब भन्नुहोस्, 72 साल असोज 2 गतेसम्म जन्मका आधारमा नागरिकता बाँड्नुभयो उहाँले। 1950 को सन्धिको सुविधा लिएर आएका जम्मै भारतीय परिवार नियोजन गरेर आएका छैनन्, तिब्बतीयन शरणार्थीले परिवार नियोजन गरेर आएका छैनन्। अब भन्नुहोस्, सिधा सिधी उहाँले भारतीयलाई र विदेशीलाई नागरिकता बाँड्नु होइन भने भोलि तिब्बतीयन शरणार्थी म चिनले फिर्ता लान्छु भन्यो भने खोइ तिब्बतीयन शरणार्थी कहाँ गए? भारतले 1950 को सन्धिको सुविधा लिएर गएका हाम्रा नागरिक म लान्छु भन्यो भने खोइ नागरिक? यसरी देश समाप्त पार्न पाइँदैन। र नागरिकताका संसारका मैले बारम्बार भने, नागरिकताका आफ्नो देशको आवश्यकता अनुसारको नीति तय गरिन्छ। हाम्रो देशमा नागरिकताको कठोर नीति लिनुपर्ने श्रेणीको देश हो। यति ठुला देश छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हाम्रो देशमा जनसङ्ख्या दोब्बर हुन्छ। नेपालले नागरिकता नीति अमेरिकाले नलिने नीति लिएको छ। तपाईहरुले भन्नुहोला कसरी? जन्मको आधारमा दिने। जम्मै सिमाना 1300 किलोमिटर खुला सिमाना छ। जन्मिन नेपालमा आउँछन्, जन्मिनु भनेको नागरिकता पनि जन्मियो। अर्को, हाम्रा छोरी चेली विदेशीसँग बिहे गरेर गए, ती विदेशीबाट जन्मेका छोराछोरी पनि नेपालका नागरिक हुन्छन्। अमेरिकाले दिन सक्दैन यसरी नागरिक, भारतले दिन सक्दैन। भारतमा 1950 मा जन्मेको मान्छेले मात्रै नागरिकता पाउँछ। हाम्रो देशमा पञ्चायतले 19 साल पुस 1 गते भनौँ, 63 सालले 46 साल चैत्र 23 गते भनौँ, 72 सालको संविधानले 72 साल असोज 2 गते भनौँ। बारम्बार सत्ता परिवर्तन हुँदै जाने, बारम्बार संविधान फेर्दै जाने अनि नागरिकता बाँड्दै जाने। हाम्रा 80 लाख नेपालका विदेशमा 50 डिग्रीको तातोमा बसेका छन्। अब हामी के गर्छौँ? विदेशी भर्दैछौँ। यिनीहरूको 12 बुँदे दिल्ली सम्झौताको परिणाम हो यो। यो देश हामी नेपाली उठ्यौँ भने सिक्किमको जे हालत भयो हाम्रो पनि त्यही हालत हुन्छ। त्यसैले मेरो अनुरोध गराई दुईटा कामका लागि निस्क्यौँ हामीहरूले। नेपालका लागि नेपालीले अथवा ज्ञानेन्द्र शाहीले पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका विशेष गरी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्यौँ भन्यौँ। के फरक पर्यो? भ्रष्टाचार गरेको छैन भने छानबिन गरिदेऊ न त। उहाँहरू किन गर्नुहुन्न? भ्रष्टाचार अकुत गरेको छ। पुष्पकमल दाहालले क्यान्टनमेन्टको 34 करोड भ्रष्टाचार गरेको छ। दाबीका साथ भन्छु, मैले लगाएको अभियोग होइन, बाबुराम भट्टराईले लगाएको अभियोग, मैले लगाएको अभियोग होइन, रामवरण यादवले लगाएको अभियोग, मैले त दोहोऱ्याएको मात्रै। त्यसैले मेरो अनुरोध गराए, अब उठौँ जनता। हामी जनताको हनुमानको शक्ति जगाउन मात्रै आएको हो। यो देश रहेन भने यिनीहरूले अकुत पैसा कमाएका छन्, त्यो पैसा लाएर विदेशमा बस्छन्। सबभन्दा दुःख पाउने हामी तपाईँ हामी दाजुभाइ हुन्छौँ। अलिकति म मेलम्चीको कुरो पनि गर्छु। बिहान मैले फेसबुक हेरेको थिएँ, एकजना मान्छेले लेख्नुभएछ, प्रचण्डले देश बिगारे, प्रचण्डकी बुहारीले मेलम्ची बिगारे, प्रचण्डकी छोरीले एउटा धुर्मेश र सुन्तलीले बनाउन खोजेको क्रिकेट रङ्गशालामा डोजर चलाए। यिनीहरूलाई विकास चाहिएको छैन, डोजर चाहिएको छ, डोजर। हाम्रा पछाडि यहाँ दमकल आएका छन् दुईटा, एउटा पानीको फोहोरावाला छ। यी प्रहरीलाई म निवेदन गर्न चाहन्छु, यो पानीको ट्याङ्करबाट पानी नपाउन, पानी खान नपाएका नेपाली जनतालाई पानी वितरण गर्नुहोस्। यो दमकल कहाँ आग लागि भएको छ, आगो निभाउन जानुहोस्। हामी टाउको काट्ने मान्छे होइनौँ, हामी 17,000 मान्छे मार्ने मान्छे होइनौँ। अपराध गर्ने जति मान्छे सरकारमा छ, हामी शान्तिपूर्ण काम गर्छौँ। त्यसैले अहिले यो दमकल आगो निभाउन जानुहोस्, यो ट्याङ्कर न्यु रोड र आसनमा पानी बाँड्न जानुहोस्। हामी आयौँ भने पहिले 40 लाख भन्दा मोगा गाडी हामी बेच्छौँ लिलाममा, टोडी खेलमा। पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। हाम्रो अनुमान 10 वर्षको बजेट आउँछ। 10 वर्षको नेपालमा 23% गरिबीका रेखा मुनि भएका मान्छे छन्। गरिबको दुःख के छ मलाई थाहा छ। त्यो 10 वर्षको बजेट ती गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ, नेपालमा गरिबी उन्मूलन हुन्छ। तर नेपालको कम्युनिस्ट सरकार गरिबी उन्मूलन गर्दैन। किन? गरिब नभए उसका भोटर हुँदैनन्। भोट पाइराख्नका लागि गरिब बनाइराख्नुपर्छ। होइन भने यत्रा ठुला नारा दियो, यो व्यवस्था बहुदलीय व्यवस्था, यी नेता खड्ग प्रसाद ओली, यो लगायत तपाईँको शेरबहादुर देउपा, यिनै होइनन् 46 सालका नेता। अहिलेसम्म के गरे? पञ्चायतले 30 वर्ष शासन गरौँ, बहुदलीय व्यवस्थाले पनि 30 वर्ष शासन गरिसक्यो। के भयो? के पाउनुभयो तपाईँले? वृद्ध भत्ता 1000 बढेको, शिक्षा छैन, स्वास्थ्य छैन, मान्छेले बोल्न पाउँदैन, प्रहरीको थुनामा मान्छेले कुटपिट गर्छ। बिहान प्रधानमन्त्रीको भाषण सुन्दै थिएँ म टेलिभिजनमा, प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो यो सरकारले अरूले गर्दै नगरेको काम गरौँ, धेरै यस्ता महत्त्वपूर्ण काम गरौँ। के गरौँ? ज्ञानेन्द्र शाही जस्तालाई थुनामा राखेर निर्घात मरणासन्न हुने गरी कुटपिट गरौँ। यो सरकारले के गरौँ? मेलम्ची खानेपानी योजना प्रचण्डकी बुहारीको 4 करोड 4 अरब भ्रष्टाचारका लागि बन्द गरौँ। यो सरकारले अगाडि कुनै सरकारले गर्न नसकेको वाइट बडीको भ्रष्टाचार गरौँ। महान सरकार रहेछ यो। त्यसैले मेरो अनुरोध गराई। अर्को पनि मैले बिहान इन्टरभ्यू हेर्दै थिएँ, भारतको प्रधानमन्त्री मोदीकामा गएर हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो? मोदीसँग मेरो व्यक्तिगत राम्रो सम्बन्ध छ, अब नेपाली जनतासँग जरुरी भएन, मोदीसँग सम्बन्ध भएपछि नेपालमा सत्तामा बस्न पाइन्छ, नेपाली जनतालाई मार्न पाइन्छ, कारवाही गर्नु पर्दैन। ती सपना छोडिदिनुहोस्। अब नेपाली जनताले माफ माग्नुभयो भने माफी दिन तयार छ, तर आफ्नो शक्तिको मोह छोडिदिनुहोस्। मैले गल्ती गरेँ भन्नुहोस्, होइन भने तपाईहरूले यो देशलाई भ्रष्टाचार र नागरिकताबाट सिद्ध्याउँदै हुनुहुन्छ।
दाइ, त्यो अघि हामीसँग आएको अर्को दाइलाई बोलाइदिनु न। हामीसँग आएको अर्को दाइलाई बोलाइदिनु न।
आउनुहोस् सडकमा, जनताभन्दा ठुला कोही पनि छैनन्। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। परिवर्तन न नेपाल सिङ्गापुर भइदिएको भए, मलेसिया बनाइदिएको भए, जम्मै नेपालीले रोजगार पाएका भए, जम्मै नेपालीले स्वास्थ्य र शिक्षा पाएको भए, त्यस्तो नेताको फोटो म पनि घरमा राखेर वकालत गर्थेँ। तर हाम्रा पुर्खाले ल्याएको सग्लो नेपाल समाप्त पार्न आँट्नुभयो। यो देश रहेन भने मेरा छोरा नाति पनि वकालत गर्न पाउँदैनन्। यो देश रहेन भने तपाईँ पत्रकारका छोरा नाति पनि पत्रकार हुन पाउँदैनन्। चटर्जी र बनर्जी आउलान्, सक्सेना आउलान्। त्यसैले आउँदो पुस्ताका लागि यो पुस्ताको एउटा जिम्मेवारी छ। सग्लो नेपाल, सम्पन्न नेपाल, शान्तिपूर्ण नेपाल हस्तान्तरण गर्नुपर्छ। तर त्यो कामका लागि फतुरो रोपेर गुलाब फुल्दैन। मान्छे मारेर आउनलाई मान्छे मार्ने मात्रै जानकारी छ, अरू जान्दैन। भ्रष्टाचार गर्नेले भ्रष्टाचार मात्रै गर्छ, अरू जान्दैन। यी जम्मै अहिलेका राजनीतिज्ञ अपराधी ब्याकग्राउन्डबाट आए, अपराध गर्न मात्रै जानेको छ। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भने अब विकल्प खोज्ने दिन आए, होइन भने सिक्किमे।
भोलेहरूलाई ल्याउनु पर्ला नि, त्यही टिचिङ हस्पिटलको सैयामा ल्याउनु पर्ला नि। त्यति बेला हामी पनि खबरदार भन्ने छौँ। हामी पनि एउटा इन्जेक्सन नलगाई तपाईँका झोलेहरूलाई शैयामा छटपटाइरहन बाध्य बनाउनेछौँ। दमन विरुद्धका लागि दमन, विरोध विरुद्धका लागि विरोध। तपाईँहरू एउटा अस्पतालमा बसेर भ्रष्टाचार मौलाइरहनु भएको छ, त्यो डाक्टर भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब त्यो वकिल भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब पत्रकार भ्रष्टाचारीलाई पनि हामी छोड्दैनौँ र यो सरकारलाई पनि छोड्दैनौँ। हाम्रो खुल्ला चेतावनी छ। हामी पेसाले स्वास्थ्यकर्मी, हाम्रो मन कमलो छ, हामी सेवा दिन्छौँ, तर त्यो होइन कि सेवा दिने हातलाई तपाईँहरू बन्देज गर्ने कुनै पनि निर्देशन खबरदार नगर्नुहोला। म यो सभाबाट भन्दैछु, मेरो स्वास्थ्यकर्मीका ठुला बडा चिकित्सकहरू जो ब्रिफकेस भरेर त्यहाँको डिन बन्नु भएको छ, त्यहाँको डाइरेक्टर बन्नु भएको छ, त्यहाँको चाहिँ रजिस्ट्रार बन्नु भएको छ भने खबरदार, तपाईँका खुट्टा अगाडि सर्न पाउने छैनन्, अब तपाईँका हात अगाडि सर्न पाउने छैनन्। अब हामी पनि नेपाली नागरिक हौँ, हाम्रो पनि नागरिक सर्वोच्चताको कुरा छ, हाम्रो पनि सार्वभौम सत्ताको अधिकारको कुरा छ, हामीलाई पनि मौलिक हकको अधिकारको कुरा छ। त्यो राजेन्द्र शाहीमाथि होइन, यो सिङ्गो 3 करोड नेपालीमाथिको प्रहार हो र यो प्रहारको पाई पाई चुक्ता गर्नुपर्छ। यो सरकारले पाई पाई चुक्ता गर्नुपर्छ। अब हामी सडकमा बस्न परे पनि तयार छौँ र भ्रष्टाचारी संसदको गेटमा आएर बोल्नु परे पनि हामी तयार छौँ। मैले अघि नै भनिसकेँ, जुन आज आमरण अनसनको उद्घोष गर्नुभएको भाइ, उहाँलाई म सम्मान गर्छु र म यो मञ्चबाट भन्दैछु, म उहाँको लागि स्वास्थ्यकर्मी व्यवस्था गर्छु, उहाँलाई तलमाथि केही पनि हुन दिन्न, उहाँको लागि 24 घन्टा नर्स व्यवस्था गर्ने जिम्मेवारी म लिन्छु। र सम्पूर्ण नागरिकहरू, अब हामी सुत्ने बेला छैन, अब हामी सेवा गर्ने अस्पतालको शैयामा भ्रष्ट व्यक्तिहरूलाई उपचार गर्नेवाला छैनौँ। अब उपचार गर्छौँ भने टुँडिखेलमा आएर सभ्य, शान्ति र अभ्रष्ट नागरिकहरू, सत्य नागरिकहरूलाई हामी सेवा गर्छौँ। यति भन्दै म पुनः यो सरकारप्रति जति गाली गरे पनि, जति खेद गरे पनि, जति विरोध गरे पनि यसको कुनै मूल्य छैन, यो अति नै कमी हुन्छ र यो सरकारले आफूलाई सुधार्ने अथवा यो सरकारबाट आफू हटेर सक्नेलाई सरकार चलाउन दिए हुन्छ। हाम्रो अधिवक्ता सुरेन्द्र भण्डारी जस्ताले यो देश हाँकिदिनुहुन्छ, सजिलैसँग हाँकिदिनुहुन्छ। मैले देखिसकेँ यो देश हाँक्नको लागि मुटु बलियो भएको के अरे हाम्रो भाइ ज्ञानेन्द्र शाही जस्तो विद्वानले देश हाँक्न सक्छ। अब क र ख नपढिकन 10 पटक विद्या वारिधिको क्राउन लाएर यो देश हाँकिँदैन। यो सरकारलाई म भन्न चाहन्छु, 10 कक्षा 12 कक्षा नपढिकन 5 पटक र 10 पटक विद्या वारिधिको क्राउन लागेर यो देश हाँकिनेवाला छैन। अब यस्ता गुन्डा नाइकेहरूले हाँकेको देशमा हामी यो कानुनमा पनि हामी बस्नेवाला छैनौँ। यदि कानुन फेर्नुपर्छ भने पनि हामी अब तयार हुन्छौँ। हाम्रो नागरिक सर्वोच्चताको कुरा, हाम्रो शक्ति पृथकीकरणको कुरा, हाम्रो राज्यले दिने सम्पूर्ण मौलिक हक र अधिकारको कुरामा हामी अब एक हुनुपर्छ। सम्पूर्ण नागरिकलाई म आह्वान गरेँ, म पोखराबाट आएको हुँ, म 1.5 महिना भइसक्यो म काठमाडौँमा। म यो स्वास्थ्य र शिक्षाको व्यापारको विरुद्धमा म यो अभियानमा हिँडेको छु। म 6 महिनादेखि म प्राध्यापक हुँ, मैले कलेजको जागिर राजीनामा गरेर आज म यो सडकमा आएको छु। यसरी नै अब सत्यका लागि लड्ने हरेक नागरिक अब सडकमा आउन जरुरी छ। म आह्वान गर्छु, यहाँहरू आउनुहोस्, नुन चिउरा खाएर भए पनि यो देश बचाउनु पर्छ, यो देशलाई बेच्न दिनु हुँदैन। र यी भ्रष्ट सत्ताधारीहरूलाई अब नाङ्गो बनाएर सडकमा निकाल्नुपर्छ। धन्यवाद।
यदि ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गरिएन भने भोलिदेखि काठमाडौँमा हेर्नु होला के हुन्छ, देशभरि युवा जाग्छ। पहिला राणाहरूले के गरे हेर्नुहोस्, दशरथ चन्द्र, शुक्रराज, धर्मभक्त बासेमा गङ्गालालहरूलाई झुन्ड्याए।
तर राणा शासन टिक्यो भनिदिनु पर्यो। हाम्रो यो उत्तर कोरियाको किम जोङको शासन हो कम्युनिस्ट भन्नु पर्यो। के भन्नु पर्यो? यो राणा शासन हो। होइन भने गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, जनताले जनताबाट शासन गरी यही हो। ए सरकार हो बस्तीहरू, अब तिम्रा एउटा फोर्स, तिम्रा अर्का फोर्स गयो। राज्यले गलत गर्दा राज्य विरुद्ध उठाउने डिफेन्स फोर्स 100 ग्रुप आएको छ। हामीले समाजमा भएको व्यथितिहरूलाई 100% सही काम गर्छौँ भनेर उत्पन्न भएको 100 ग्रुप हो। विभिन्न ठेकदारहरू होस्, भ्रष्टाचारीहरू होस्, बलात्कारी होस्, अब ती टीका घर घरमा जुनसुकै पार्टी होस्, जुनसुकै जाति होस्, समाजमा नेपाललाई विखण्डन गर्न खोज्ने, नेपाली आवाजहरूलाई दमन गर्न खोज्नेहरूको विरुद्ध हामी घर घरमा घेरा हालिन्छ। दुईजनालाई घेराउला, चारजनालाई थुनाउला, तब यो रोडमा 5 लाख यो देशमा युवा उठ्दा हालत के हुन्छ? हिजो तिम्रा जस्ता अस्त्रहरू पञ्चायतकालमा भए, राज संस्था राजाको कारणले पनि भयो। आखिर यहाँ टिकेको है, संसारभरिमा टिकेको छ। जनतामाथि दमन गर्नेहरू कोही टिकेको छ, देख्नु भएको छ? अब ती दिन गए, उठ्नुहोस्। अब एकजुट भएर भन्नु छ। अब यहाँ हेरेर बस्ने होइन, एकजुट भयौँ हामी। मलाई पनि रहर थिएन। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई कुर्दाखेरि आँखाबाट आँसु आएको छ। एउटा ए बाबा भ्रष्टाचार नगर न, स्वास्थ्य शिक्षा फेरि देऊ न जनतालाई, मेलम्ची खानेपानी ल्याऊ न, काठमाडौँवासी काकाकुलु भएको छ, निर्मलालाई न्याय देऊ न भनेर एउटा युवा त हुम्लाको केटो, जुम्लाको केटो चप्पल लाएर बाटोमा फ्याङ फ्याङ हिँड्छौ। त्यस्तो अभियन्तालाई पिटेर दुर्व्यवहार गरिएको छ। हामी देखाउँछौँ, हामी अब देखाउँछौँ। हामी यो राज्यले दमन गर्यो भनेर युवा फोर्स हामीले यो बनाएको हो। हामी कुनै पनि उच्छृङ्खल कार्य गर्दैनौँ। हाम्रो कुनै पनि कार्यक्रम शान्तिपूर्ण हुन्छ। हामी एकदम शान्तिपूर्ण, हामी ढुङ्गा मुढा होल्ला गर्दैनौँ, तर घर घेरा हाल्छौँ, उसको कार्यालय घेरा हाल्छौँ, टोल टोलमा हामी एकदम सबलाई समाजसेवामा उत्तीर्ण हौ भन्छौँ। अहिलेका युवा पुस्ताका हाम्रा भाइहरू बहिनीहरू पढ्यो, अस्ट्रेलिया अमेरिका गयो, घरमा बुढाबुढी बा आमा आश्रममा लाएर राख्नुपर्ने अवस्था, यो अवस्था नहोस्। यही देशमा हामीले रोजगारीको सिर्जना गर्छौँ। सामूहिक लगानीमा यो देशमा हामी रोजगारीको सिर्जना गर्छौँ। आउनुहोस्, एउटा एक एक रुपियाँ जम्मा गरेर थोपा थोपा जम्मा गरेर हामी अघि बढौँ। अब यो 100 ग्रुप जागिसक्यो, 100 ग्रुप उभिसक्यो। त्यस कारणले नाच दिनुहोस्, आबद्ध भएर आउनुहोस् युवाहरू, एक एक आबद्ध भएर आउनुहोस्। यति भन्दै हामी यो देशलाई माया गर्ने।
रमेश दाईले भन्नुभयो be the change, see the change भन्नुभयो। खुसी हुने अधिकार सबैलाई छ, तर खुसी चान्सले आउने होइन, चेन्जले आउने हो। त्यही चेन्ज ल्याउनलाई ज्ञानेन्द्र शाही जस्ता युवाहरू अहिले हामी हाम्रो अगुवा बनेर, हाम्रो अभियन्ता बनेर अगाडि आइरहनु भएको छ। साँच्चीकै बेवारिसे लास पोल्ने काम गर्छु। मलाई त साँच्चीकै यो सरकार, यो सरकारमा सत्तासीन नेताहरू, यो प्रधानमन्त्री है, यो जो जो हुनुहुन्छ सबै बेवारिसे जस्तो लाग्यो, किरा परेको लास जस्तो लाग्यो, साँच्चीकै बेसहारा जस्तो लाग्यो। यदि उहाँहरू सहारा हुनुहुन्थ्यो, उहाँहरू बेसहारा हुनुहुन्थेन भने यहीँबाट हिँड्दाखेरि किन अगाडि पछाडि त्यत्रा प्रहरी, त्यत्रा आफ्ना सुरक्षाकर्मीहरूलाई साथमा लिइरहनुहुन्छ? यदि आँट छ, हिम्मत छ, यदि तपाईँमा दम्ब छ, ज्ञानेन्द्र शाही जस्तै निर्भीक हुनुहुन्छ, निडर हुनुहुन्थ्यो तपाईँहरू भनेदेखि एक्लै हिँड्ने आँट गर्नु पर्थ्यो। एक्लै एक्लै हिँड्ने आँट गर्न सक्नुहुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु र म फेरि पनि भन्छु, भ्रष्टाचारी सरकार साँच्चीकै मुर्दाबाद नै हो है। र गाउँ गाउँबाट अब हामीले उठ्नुपर्ने बेला भएको छ। अब ज्ञानेन्द्र शाही एक्ला छैनन्। साँच्चीकै म फेरि पनि भन्छु, बेवारिसे र बेसहारा आजसम्म 198 बेवारिसे लासको दागबत्ती दिएको हाट यही हो। भोलिका दिनमा ती बेवारिसेहरू, ती बेवारिसे बनेकाहरू जो आफूलाई चिल्लो गाडीमा चढेर हामीले कर तिरेको पैसा, हामी जनताको पैसा, हामी जनताको पसिनाको पैसा लिएर त्यो पैसामा रजाई गरेर आज यी सडकबाट बोल्नेहरू सडकमै छन्।
यी सडकबाट बोल्नेहरू सडकमै 2-4 दिन बोल्छन् अनि फेरि पनि हाम्रो राज गर्ने दिन आइहाल्छ नि। यिनीहरूलाई ज्ञानेन्द्र शाही जस्तै दमन गरौँला, थुनाउला, कुटाउला, तर्साउला, पिटाउला, फकाउला भनेर उहाँ लोभिएर बस्नु भएको छ। खबरदार, म यही मञ्चबाट फेरि पनि भन्न चाहन्छु, अब त्यस्ता दिन गए। सडकमा देखिरहेका यी मान्छेहरू, सडकमा तपाईँले बोलिरहेको सुनिरहेको यी हामी जनताहरू साँच्चीकै अब हाम्रो ठाउँमा यो सडकमा आउने पालो तपाईँहरूको। अब सडकमा तपाईँहरूलाई देख्नुपर्छ हामीले। तैपनि हिजोको दिनमा खुट्टामा एउटा चप्पल पनि नलाइकन काठमाडौँ पसेका तपाईँहरू आजको दिनमा अब हामीले देख्नुपर्छ तपाईँलाई यही काठमाडौँको गल्ली गल्लीमा, त्यही पाटनको गल्ली गल्लीमा लुकेर बसेर आज राज्य चलाएका विभिन्न पिएचडी र उखान टुक्काले देशका हामी सोझा जनतालाई छक्याउन फकाउन सफल भएका तपाईँहरू, तपाईँका दिन गए, अब तपाईँका दिन सिद्धे। अब एउटा ज्ञानेन्द्र शाहीको मुख थुन्नु होला, लाखौँ ज्ञानेन्द्र शाहीहरू आइसक्नु भएको छ। साँच्चीकै देश देशबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट आउनु भएको छ। म फेरि पनि भन्छु, हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहब जस्ता अरू धेरै हाम्रो 100 ग्रुप्सका युवाहरू जस्ता तपाईँ अहिले आइरहनु भएको छ, कति देखिरहेको छु हामीले यहाँ अघि कति एउटा जनलहर नै उर्किएको थियो। सबै हामी साँच्चीकै हामी एउटा देशप्रति र राष्ट्रप्रति सचेत छौँ, सचेत हुनुपर्छ। अब म व्यापारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रबाट पनि लास पोल्नलाई सुद्धा यो सरकारले 5 रुपियाँ दिएको छैन। लास पोल्नलाई हेर्नुहोस्, भ्रष्टाचार कहाँ बाहिरिन्छ। 198वटा लास पोलेको व्यक्ति, दागबत्ती दिएको व्यक्ति मेरो आफ्नै व्यक्तिगत खर्चले। अब फेरि पनि हामी, तपाईँ उठ्नुहोस्, हामी उठ्छौँ। अब त्यो ठाउँमा पनि भ्रष्टाचार कुन ठाउँमा भएको छैन, भ्रष्टाचार कुन कुन सेक्टरमा भएको छैन। आज हामीले राम्रोसँग सास फेर्न पाइरहेका छैनौँ, राम्रोसँग हिँड्न पाइरहेका छैनौँ। र यो भ्रष्टाचार विरुद्धको अभियानमा अब हामी सबैको, म लगायत हामी जस्ताहरू सबै युवा, हामी जस्ता सबै एउटा राष्ट्रको लागि, देशको लागि र जनताको लागि माया गर्ने तपाईँ हामीहरूको भोलिदेखि नै, आजदेखि नै अब फेरि पनि अर्को एउटा नयाँ आयाम स्वरूप हामी अगाडि बढ्नु पर्ने बेला आएको छ भन्छु। र फेरि पनि म भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई तत्काल रिहा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीलाई रिहाको कुरा गर्यो हिजो होइन, तर अपराध के गरेका थिए त उनले? साइबर क्राइमका कुराहरू भए, ती कुराहरू साँच्चीकै सम्बन्धित निकाय डाक्टर हाम्रो भण्डारी डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि भोलिका दिनमा उहाँहरूकै अनुसरण हामी पनि गर्छौँ र हामी जनताको अनुसरण हामी पनि गर्छौँ। र म फेरि पनि यो लाचार, यो निरीह यो सरकारलाई भन्न चाहन्छु, फेरि पनि भन्छु, यदि त्यहाँसम्म आवाज पुग्न सक्छ भनेदेखि हामीलाई रेलको आश देखाएर जनता लुट्न बन्द गरिदेऊ, मेलम्चीको आश देखाएर जनतालाई ठग्न बन्द गरिदेऊ, नागरिकता बेचेर आफ्ना भोटरहरू अब फेरि पनि धेरै भोटरहरू चाहिँ नि अब त के अरे चाहिँ नि जम्मा गर्ने काम बन्द गरिदेऊ, यस्ता खालका अनियमितताका कुराहरू साँच्चीकै बन्द गरिदेऊ। र ज्ञानेन्द्र शाही मेरा अनन्य मित्र, साँच्चीकै उसको त्यो कर्म क्याम्पस पढ्दाखेरिदेखि नै राज्य, देश, देश, राज्य, जनता यी घुसखोरीहरूलाई कटघरामा उभ्याउनुपर्छ भनेर उसको बिचरा विदेश कतिपटक जाने अफर आएको व्यक्ति, त्यही देशको लागि, यही जनताको लागि, यही जनताले पाउनुपर्छ न्यायको लागि भनेर नेपालमै बसेको व्यक्ति हो। सिएसम्म पढेको विद्वान व्यक्ति हो। 8 क्लास पास नगरेकाले यहाँ देश चलाइरहेछन्। ज्ञानेन्द्र शाही जस्ता व्यक्तिलाई लगेर वीर ट्रमा सेन्टरमा समातेर पिट्छन्, लाज लाग्छ। ठिक्क सरकार, ठिक्क लाचार सरकार, लाज लाग्दैन। आज यी जनताको डरले, यहाँ उभिनुभएका, यहाँ आउनुभएका जनताको डरले आज यत्र प्रहरी प्रशासन, यत्र चाहिँ नि सुरक्षालाई केही गर्लान् कि, हामीलाई केही बोल्लान् कि, हाम्रो विरुद्धमा केही भनिहाल्लान् कि भन्ने मुख थुन्नको लागि जसरी तिमीहरूलाई डर छ, साँच्चीकै यो डर मनको कतै कुनामा यो डरलाई साथ थामेर राख्नु, बचाएर राख्नु, निडर हुन छोडिदेऊ। अब तिमीहरूका दिन गए, अब तिमीहरू सडकमा आएर खाली खुट्टा चप्पल पड्काउँदै हिँडेको दिन देख्न धेरै दिन बाँकी छैन, साँच्चीकै धेरै दिन बाँकी छैन। र यति भन्दै अरू वक्ताहरू हुनुहुन्छ र सुरेन्द्र हाम्रो खरेल सरलाई पनि है, रमेश खरेल उहाँ पनि आजदेखि यो अभियानमा सरिक हुनुभएको छ। अब उहाँ जस्ता अरू धेरै रमेश खरेलहरू छन् जो राष्ट्रको लागि बोल्छन्, राष्ट्र सेवाको लागि हिँड्छन्, राष्ट्र निर्माणको लागि अगाडि बढ्छन् र राष्ट्रको लागि त्याग्नु परे पनि त्याग्छन्, छोड्नु परे पनि छोड्छन्। त्यस्ता रमेश खरेलहरू धेरै छन्। ती सबै अब उत्रिने बेला भइसकेका छ, उत्रिसकेका छन्। फेरि पनि ज्ञानेन्द्र शाही एक्ला छैनन् भन्दै ती व्यवहारिकहरू, यी सत्तामा बसेका व्यवहारिसीहरू तिनीहरू पनि किरा परेर मर्नुपर्छ, तिनीहरू पनि त्यसै गरी साउ साउ किरा पर्नुपर्छ, किनकि किरा परेका लास मैले देखेको छु। तिनीहरूको लास पनि यही हातले दागबत्ती दिन नपरोस्, यही हातले दागबत्ती दिन नपरोस्। दम्भ घमण्ड नगर, जनताको आवाज सुन, ज्ञानेन्द्र शाहीलाई रिहा गर र अब जनताको आवाज के छ यसलाई साँच्चीकै मूल्याङ्कन गर, अगाडि आऊ र जनताले खोजेको कुरा तिमीहरू बुझेर पनि बुझ्न नपचाऊ, बुझेर पनि बुझ नपचाऊ, देखेर पनि नदेखे जस्तो नगर। अब तिमीहरूको दिन सकिनेवाला छ, सकिनेवाला छ, सकिसकेको छ। हस्, धेरै धेरै धन्यवाद।